यो भालेको मूर्ति। यो हाम्रो भालेबास भन्ने ठाउँमा यो हाम्रो भालेबास भन्ने ठाउँ हो। स्याङजा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर। यहाँबाट दामी दामी भ्यू देखिन्छ। यो आँपको बोटा आज मौसम सफा नभएर यस्तो देखिएको हो।
त्यस्तो त कसले खान्छ, छि खानु। ए त्यस्तो भनेको तिनीहरूले भात नखाने बिहान नै तिनीहरू छिट्टै उठेर स्वार्छु दिनेछन्। तिनीहरू अब आलम पुग्यो भन्ने बेलातिर बल्ल हामी खानासाना खाएर थाहा हिँडेको। अनि आज कहाँ जाने त्यहाँ न्यु इयरमा रमाइलो गर्ने होला नि। हजुर बस्ने कहाँ गरे? हजुर कहाँ गरे पढ्ने हजुर? ए मजिया उहाँ हो। मेरो 1900 कति 1900 एमबी छ। हिजो तानेको, हिजो राति घरमा लाइनले सर्ट भएछ के भएछ कुनै धुवा निस्क्यो त्यसबाट गर्दा नि एमबी तानेको 1900 एमबी नेट चलेको छैन अझ पनि। बुवा त्यस्तो भएर बाहिर को हुनेहरू बोल्ने मान्छे चाहिँ हुन्न। अनि त्यसो एमबी तानेर के फाइदा मलाई? भएको थियो, मैले चाहिँ लाइनमा यसो हेरेको थिएँ क्या।
बुवा अझ नाच्दैन गरे बुवा। बुवा मलाई नाच्न आँट्नु के हुन्छ क्या त्यही के गरिहाल्यो बुवा भन्ने बानी, अनि त्यही निस्किन्छ सधैँ। घर पनि हो के, मम्मीले गाली गर्नु भएको छ भने पनि बुवा गाली पो भनिदिने। बिहान पनि गाली खाँदा खाँदा आएको, जालम जान्छु भने ल ल जा जा बिहान उठेर छिटो गरेर छिटो आऊ, अनि यता के अरे आएर के के रोटी सोटी गराउनु पर्छ तिमीहरूले गराउने भन्नु अरे। अनि त्यसपछि मम्मी त बुवा रोटी गराउने भने मैले।
रोटी गर बुवा, बुवा रोटी गर।
अनि त्यसपछि उठ्दाखेरि त 8 बजी उठ्थ्यो, गाली खाइयो, नजा पर्दैन यत्रो बेर अब यति गर्दा सुतिस पर्दैन किन जाने भन्नुभयो। अनि जान्छु के भन्यो भने ल ल भात नखाइकन जा भन्नुभयो।
बुवा
अनि फेरि भोक लाग्यो, अनि फेरि भात खाएँ। ए पर्दैन अब त नजा भन्नुभएको थियो नि, सर्ट कपडा लाएर हिँडेको पैसा मागेर।
बुवा बुवा
बुवा
मेरो बुवा।
बिचरा मन्जी सन्जिताहरू पनि बुवा भन्ने सिकेछन् अझै। घरमा हाम्रो घरमा सबैले बुवा भन्थ्यो।
बुवा
चार भाइ थियो
बुवा।
बुवा भन्ने चाहिँ ल ल